दार्जिलिङ संसदीय लोकसभा आसनबाट गोरामुमो, गोजमुमो विमलपन्थी, क्रामकपा लगायत विभिन्न पार्टी तथा संघ संस्थानहरूद्वारा समर्थित भाजपा प्रार्थी राजु विष्टको समर्थनमा आज दार्जिलिङको चुनावी जनसभा हुनभन्दा अघि यहाँको चौरस्तामा हजारौंको संख्यामा भेला भएर समर्थकहरूले ऐतिहासिक गोर्खा एकता विजय दिवसको रूपमा पालन गरे। यस अवसरमा हजारौंको संख्यामा भेला भएका मानिसहरूले विभिन्न नेपाली सांस्कृतिक बाजागाजा, नौमती बाजा, च्याब्रुङ आदिको तालमा नाच्दै, गीत गाउँदै, पटेका पड्काएर खुसियाली मनाए। दार्जिलिङको चौरस्ता परिसरमा भेला भएपछि भाजपा समर्थकहरूले भाजपा प्रार्थी राजु विष्टको पक्षमा नारा लगाउँदै चुनावी जनसभा स्थल दार्जिलिङ सरकारी विद्यालयको मैदानमा गए। आजको कार्यक्रममा भाजपा प्रार्थी राजु विष्ट सहित गोरामुमुका अध्यक्ष मन घिसिङ, प्रवक्ता निरज जिम्बा, अजय एडवर्ड तथा गोरामुमो विमलपन्थी प्रवक्ता बीपी बजगाई, अन्य नेतागण एवं सीपीआरएम, गोर्खाली, गोर्खाल्यान्ड निर्माण मोर्चा, जीएसएस आदि संघ संगठनका नेतृत्वहरूको उपस्थिति रहेको थियो। आजको दार्जिलिङमा हुने जनसभालाई गोर्खा स्टेडियम लेबोङमा गरिने योजना रहेको भए तापनि दार्जिलिङ जिल्ला प्रशासनले विभिन्न कारण देखाएर अनुमति नदिएर दार्जिलिङ सरकारी विद्यालयको सानो मैदानमा जनसभाको अनुमति दिएको गोजमुमो विमल खेमाका प्रवक्ता बीपी बजगाईले जानकारी दिएका छन्।